म डाक्टर नवीन बन्धु पहाडी, नीलकण्ठ बहुमुखी क्याम्पस नेपाली विभाग अन्तर्गत कार्यरत छु। मान्छेको सुरुदेखि नै आफूलाई केन्द्रित गरेर आफूलाई हेरेर निर्णय गर्ने प्रावधान चाहिँ अनन्तकालदेखिको रहेछ। त्यो एक किसिमको भ्रष्टाचार नै हो। किनभने महाभारतमा हेऱ्यौँ भने अश्वत्थामा द्रोणाचार्य एउटा गुरु हुन्। उनले आफ्नो छोरा अश्वत्थामालाई मात्रै एउटा शक्तिशाली संसार विजय गर्ने अस्त्र दिए। सँगै पढाएका न कौरवहरूलाई दिए न पाण्डवहरूलाई दिए। त्यो सनातन संस्कृति चाहिँ रहेछ। तर पारदर्शिता र भ्रष्टाचार विरुद्धको अभियान चाहिँ हामीले अलिक पछिबाट सुरु गरे हो। अहिले आएर हेर्दा तपाईँले उठाउनु भएको सवाल जस्तै भ्रष्टाचार गर्ने शैलीमा चाहिँ परिवर्तन आएको छ, भ्रष्टाचारमा कमी आएको छैन। किन भन्नुहुन्छ भने एनसेलको 63 अर्ब त्यो बेलाका प्रधानमन्त्रीको सिफारिसमा मिना गरिएको छ र पर्दा पछाडि टप नेताहरूले लेनदेन गरे, त्यो कुरा त उठ्नै बाँकी छ। भर्खरै पर्दाफास भएको घटना हेरौँ, पोखरा विमानस्थल भ्रष्टाचार काण्डमा कति लहरो छर्किएको छ र केही समयका लागि छोपिएको भुटानी शरणार्थी काण्डमा हेर्ने हो भने त्यो लहरो त धेरै माथिसम्म जान्छ। त्यस कारणले यस्ता अनन्त यस्ता भ्रष्टाचारहरू छन् जसले देशलाई बनाइएको कङ्गालको रूपमा स्थापित गर्यो। देशलाई बनाइएको कङ्गाल हो है, देश कङ्गाल है, जसले देशलाई बनाइएको कङ्गाल बनायो र नेताहरू धनी हुने, देश गरिब हुने क्रम निरन्तर रहिरहेको छ। सूचकहरूलाई हेर्ने हो भने अझै पनि हाम्रो देशले धेरै अगाडि जान सक्ने आधारहरू छ। तर त्यो आधार के गर्यो त? आम्दानीको र आउटपुटको पाइपलाइन चाहिँ जम्मै नेताको घर घरमा पुग्यो, उच्च तहका कर्मचारीको घर घरमा पुग्यो, तर आम नागरिकमा उत्पादनको चाहिँ थोरै रूपरेखा पनि पुगेन। त्यस कारणले देश कङ्गाल भएको हो। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस छ। हामी प्रत्येक नागरिकले अब के गर्नुपर्छ भने अलिकति पनि दाग लागेका नेताहरूलाई बहिष्करण पार्नुपर्छ। छुवाछुत भन्छौँ नि हामी, विभेद भन्छौँ नि, अब विभेदको नयाँ रूप सुरु गर्नुपर्छ। विभेद कसलाई गर्ने त? जो भ्रष्टाचारी छ, जो पदमा पुगेर गनाएका छन्, तिनलाई चाहिँ आउँदो चुनावमा लखेट्ने परम्परा, तिनलाई आउँदो चुनावमा बहिष्कार गर्ने परम्परालाई स्थापित गऱ्यौँ भने पक्कै पनि नयाँ युगको सुरुवात हुन्छ। हामीले निराश हुनु पर्दैन, किनभने हाम्रो माटो यति उत्पादनशील छ कि हाम्रो माटोले अझै धेरै जनसङ्ख्यालाई रोजगारी दिन सक्छ, थेग्न सक्छ, खुवाउन सक्छ, पाल्न सक्छ। यो बनाइएको गरिबीलाई हामीले चिर्नको लागि आजको दिवसले सन्देश दियोस् भन्ने चाहन्छु र आम नागरिकलाई पनि भ्रष्टाचार करार भएका देखिएका नेतालाई आफ्नो वरपर आउन नदिने, छुवाछुत गर्ने, बहिष्करण गर्ने परम्पराको सुरुवात गर्नुपर्छ भन्ने मेरो आग्रह। जनता सचेत नभइकन जस्तोसुकै कानुन बनाए पनि त्यो परिपालन हुँदो रहेछ। किनभने सबभन्दा पहिलो त जनता नै हुन् भगवान्। हामीले देख्यौँ नि, बाबुराम भट्टराईजीले मिलुन्जेल चाहिँ के गरिदिनु भयो? त्यही यही अहिलेकै नेताहरूको पेरिफेरीमा रहेर मन्त्री पनि प्रधानमन्त्री पनि हुनुभयो। अनि बाहिर निस्केपछि बुढी गण्डकीको चाहिँ कति अर्ब खाए भनिदिनु भयो, त्यसको प्रमाण मसँग छ भनिदिनु भयो। अब त्यो प्रमाण दिन सक्नु भएन। यसरी आफ्नो अनुकूल हुँदा एउटा व्याख्या गर्ने, आफ्नो प्रतिकूल हुँदा अर्को व्याख्या गर्ने नेताको गलत चरित्र हामी बिचमा छ। त्यसैले अघि तपाईँले भन्नुभयो जस्तै भ्रष्टाचार न्यूनीकरण गर्ने अथवा भ्रष्टाचार हटाउनको लागि चाहिँ दाग लागेका नेतालाई देख्ने बित्तिकै जनताले तँलाई दाग छ भनेर हटाउनुपर्छ। र महत्त्वपूर्ण कुरा चाहिँ दल केन्द्रित चुनाव हुनु हुँदैन। भने मतलब मेरो दल चाहिँ छ भने राम्रै मान्छे छ भने भोट दिने होइन। अब चाहिँ हाम्रालाई नछान्ने, राम्रालाई छान्ने र दाग लागेका मान्छेलाई बहिष्कार गर्ने परम्परा सुरुवात गरौँ। यही चुनावबाट हाम्रो देशबाट भ्रष्टाचारको न्यूनीकरण हुँदै जान्छ, अन्त्य हुँदै जान्छ भन्ने लाग्छ।